नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कलकत्ताको ब्रिगेड मैदानमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाले सहभागिता जनाएपछि विभिन्न राजनीतिक पार्टीले विभिन्न प्रतिक्रिया दिएका छन्। यसमा जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, गोर्खा राष्ट्रिय निर्माण मोर्चा अध्यक्ष दावा पाख्रिन, क्रामाक्पा कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले यस प्रकारको प्रतिक्रिया दिएका छन्।
अब पहिला कुरा जाप त गोर्खाल्यान्डको लागि नै गठन भएको पनि हो अनि राज्य सरकारसँग द्विपक्षीय वार्ताहरूमा पनि त्यही कुरा गर्दा नै नमिलेर दुईटा द्विपक्षीय वार्तामा उपस्थित भएपछि पछिल्लो दुईटा द्विपक्षीय वार्तालाई बाइकट गरेको जापले। र जापको अडान स्पष्ट छ। तर जहाँसम्म अब विनय तामाङको कुरा आयो, विनय तामाङको कुनै विवाद म देख्दिनँ, किनभने विनय तामाङले अरू केही गर्नु पनि सक्दैनन्, सरकारी कर्मचारी हुन्, उनको बाध्यता हो, सरकारले जसरी बोल भन्यो त्यसरी बोल्नुपर्छ। अनि यहाँनिर त जसले विनय तामाङ मार्फत पनि अलग राज्यको माग अगाडि बढ्छ भन्ने आशा राखेका थिए तीहरूमाथि चाहिँ मलाई माया लाग्दैछ। त तिनीहरूले आफ्नो चेतनालाई अलिकति पनि काममा लगाए, दिमागलाई अलिकति पनि काममा लगाए, कुरा एकदम स्पष्ट छ। विनय तामाङमाथि आशा राख्ने त प्रश्नै उठ्दैन। अनि विनय तामाङले मैले सुरुमा पनि भनेको थिएँ कि उसले अलग राज्य हामी माग्छौँ भन्ने कुरा गर्दा भाइ अलग राज्यको कुरा गरेर फेरि एकपल्ट जनतालाई ढाँट्ने काम नगर, एउटा मौका पाएको छौ, इमान्दारीसँग विकास गरेर देखाऊ, तिम्रो काम विकास गर्ने हो, अनि सरकारले तिमीलाई त्यसै कारण राखेको हो। जुन सरकारको स्पष्ट अडान छ कि हामी बङ्गाल विभाजन हुन दिँदैनौँ भन्ने, त्यो सरकारको कर्मचारी जस्तो भएर अलग राज्य माग्छु भनेर भन्ने मान्छेलाई त भन्छ, तर पत्याउनेको बुद्धि चाहिँ कहाँ गयो? पत्याउने मान्छेहरूमाथि पो मलाई त आश्चर्य लागिरहेको छ। र त्यसले गर्दाखेरि अहिले विरोध गर्नेहरूमाथि यदि त्यो साँच्चै अहिले आएर विनय तामाङको वक्तव्यले गर्दा विरोध गरेका हुन् भने तिनीहरूले राजनीति केही पनि बुझेका छैनन् भन्ने म सम्झिन्छु। किनभने विरोध त सुरुदेखि नै हुनुपर्ने हो, यदि अलग राज्यका लागि हो भने चाहिँ। तर अलग राज्य पनि अब यो एक प्रकारले मागी खाने भाँडो भयो पहाडको राजनैतिक दलहरूको। अलग राज्यको लागि भनेर विभिन्न दलहरूले अल पार्टी मिटिङहरू गर्दैछन्। अल पार्टी मिटिङ एउटा दलले गर्दाखेरि सबैजना त्यहाँ उपस्थित हुनुपर्ने थियो। लु ठिकै छ, राजनैतिक दलले गर्दाखेरि त उसले त्यहाँ राजनैतिक फाइदा उठाउन सक्छ भन्ने हुन्छ भने पनि केही दिन अगाडि 13 तारिकको दिन भारतीय गोर्खा परिसङ्घले गरेको थियो। त परिसङ्घ त राजनैतिक दल होइन, परिसङ्घ चुनावमा पनि लड्दैन, त परिसङ्घले बोलाउँदा त सबैजना उपस्थित हुनुपर्ने थियो। तर त्यहाँनिर गोर्खालीबाट प्रताप खाती अनि जनआन्दोलन पार्टीको पक्षबाट म उपस्थित थिएँ। अब गोर्खाली पनि दुई भाग छ, त्यो सम्पूर्ण गोर्खालीको होइन, प्रताप खातीको एक ग्रुप छ भने अर्को ग्रुप भारती तामाङ र लक्ष्मण प्रधानहरू अलगै छन्। र यति साह्रो विभाजित भएर मिल्ने ठाउँहरूमा निमन्त्रण पाउँदाखेरि पनि नजाने व्यक्तिहरूले फेरि अलग राज्य माग्छन् भन्ने नसोच्दा पनि हुन्छ। अर्कोतिर जीएनएलएफले अहिले पनि छैटौँ अनुसूची नै प्रचार गरिरहेको छ। उनीहरूले एक समयमा यो डेट एक्सपायर भएको दबाई हो, अब यो काम लाग्दैन छैटौँ अनुसूची, अब हाम्रो माग खालि गोर्खाल्यान्ड भनेका हुन्। त खैर ठिकै छ, उनीहरूले पनि कमसेकम छैटौँ अनुसूची भन्दैछन्। तर 2019 को चुनावमा यदि गोर्खाल्यान्ड नै एकमात्र माग हो र सबैजना त्यसमा एक हुन सक्छन् भने त गोर्खाल्यान्डपन्थी मान्छेलाई छानेर पठाउनु पर्यो। त्यसैको लागि नै विभिन्न दललाई बोलाएर त्यहाँ सल्लाह मसवरा हुनुपर्ने थियो। तर सबैले आफ्ना आफ्नै दलमा बसेर नै सर्वदलीय भन्दैछन् अनि कोही पनि फेरि एउटा अराजनैतिक सङ्गठनले बोलाएको मिटिङमा गइरहेका छैनन्। र अलमल्लमा छ पहाड अहिले। कति त आफ्नो मागमाथि नै स्पष्ट छैनन्। कमसेकम जनआन्दोलन पार्टी चाहिँ आफ्नो मागमाथि चाहिँ स्पष्ट छ कि हामी गोर्खाल्यान्ड माग्ने, गोर्खाल्यान्डको लागि अब जनआन्दोलन पार्टी 2019 को चुनावलाई आजसम्म जसरी हेरेको छ आजको तारिकसम्म चाहिँ जनआन्दोलन पार्टीले आफ्नै उम्मेदवार दिन्छ, किनभने कोही पनि राजनैतिक दल आफ्नै बुतामा उभिएर स्पष्ट अडान लिएर अहिलेसम्म बोलेका छैनन्। अनि जनआन्दोलन पार्टीले चाहिँ स्पष्ट रूपमा भन्दैछ, यो चुनाव फेरि त्यति सजिलो छैन। चारवटा एमएलए कन्स्टिट्युएन्सी मैदानमा छ, त्यहाँनिर गएर गोर्खाल्यान्डको माग उठाएर के अरे चयन हुन्छु, प्रतिनिधि चुनिन्छु भन्ने कल्पना नगरे पनि हुन्छ। र यति बेला जति बेला दुईटा अलग अलग रणनीति तयार पार्नुपर्ने, पहाडको लागि अलगै र मधेसको लागि अलगै, किनभने मधेसको मान्छेले पनि अब उनीहरूको जुन संवेदना छ, भावना छ, त्यो अलग राज्यको विरुद्धमा छ, पहाडमा अलग राज्यको पक्षमा छ, तर पहाड विभाजित छ। अनि अहिले त परिस्थिति यस्तो देखिँदैछ कि पहिला पहिला चाहिँ पहाडमा चाहिँ सबै एकमत हुन्थे अनि एकहोरो भोट जान्थ्यो, पहाड एउटा डिसाइडिङ फ्याक्टर बनिन्थ्यो। अहिले चाहिँ देखिँदैछ पहाड डिसाइडिङ फ्याक्टर छैन। अब जसरी होस् आफ्नो रणनीति लगाएर राज्य सरकारले पहाडको मानिसहरूलाई विभिन्न दलमा बाँड्नु र आफ्नो आफ्नो अडान र मुद्दा बोकेर दगुर्नुमा बाध्य बनायो राज्य सरकारले। र यो परिस्थितिमा मधेस डिसाइडिङ हुन्छ, अब पहाड डिसाइडिङ हुँदैन जस्तो छ। पहाडमा त चिरा चिरा भएको छ मान्छेहरू। अब इमान्दारीसित अलग राज्यकै कुरा गर्ने हो कि चौकीको लागि अलग राज्यको कुरा गर्ने हो? चौकीको लागि अलग राज्यको कुरा गर्ने हो भने विनय तामाङहरू छन्, अर्को मोर्चा कहाँ छ, के गर्दैछ हामीलाई थाहा छैन, हो कि? र यस्तो परिस्थितिमा मुद्दा गोर्खाल्यान्ड स्पष्ट छ, क्षेत्रीय व्यक्ति जानुपर्ने स्पष्ट छ, क्षेत्रीय पार्टीकै मान्छे जानुपर्छ जसको हाइकमान्ड राज्य र केन्द्रमा छैन, त्यो पनि स्पष्ट छ। जति नै बहुमतले जिते पनि राज्यद्वारा समर्थित या केन्द्रद्वारा समर्थित उम्मेदवारले जित्यो भने यो माग 5 वर्षको लागि नउठाउँदा भयो, किनभने मुख बन्द भइहाल्छ अब पार्लियामेन्टमा हाम्रो बोल्ने। त्यहाँदेखि जनताको आकाङ्क्षा चाहिँ अलग राज्य गोर्खाल्यान्ड, छानेर पठाउँछन् गोर्खाल्यान्डको विरोध गर्ने मान्छेलाई। त यो विरोधाभासबाट कहिले चाहिँ पहाडको मान्छे बाहिर निस्किन्छ? हामी त त्यही अचम्ममा परिरहेका छौँ। तर हाम्रो चाहिँ अडान एकदम स्पष्ट छ, हामी अलग राज्य भन्ने पनि, अलग राज्य गर्ने पनि, त्यहाँदेखि उताको राजनीति नगर्ने। उताको राजनीति गर्ने भए हामी पनि तालमेल मिलाउनु ओर्नु, अरूसँग मिल्नु त्यतापट्टि जाने थियौँ। तर हामीले तालमेल मिलाउने काम सुरु गरेर पनि हामीले सीपीएम र कङ्ग्रेसको केन्द्रीय नेतृत्वलाई भेटेर स्पष्ट भन्यौँ, तिमीहरूले सक्दैनौ, तिमीहरूको बङ्गालमा इन्ट्रेस्ट छ, यो कुरा गर्ने बित्तिकै तिमीहरूको बङ्गालमा विरोधिता हुन्छ। हाम्रो बङ्गालमा केही पनि छैन, न हामी हाउडामा उठ्न सक्छौँ न हुगलीमा उठ्न सक्छौँ। हाम्रो एकमात्र ठाउँ दार्जिलिङ हो। अनि दार्जिलिङको कुरा गर्नुको लागि दार्जिलिङकै दल, दार्जिलिङकै व्यक्ति निर्वाचित भएर जबसम्म जाँदैन तबसम्म यो आवाज कहिले उठ्ने छैन। यो दिवा सपना मात्रै हुन्छ यदि कसैले केन्द्रको दलबाट गएर म अलग राज्यको कुरा गर्छु भन्यो भने, किनभने यो चाहिँ भेरिफाइड चिज हो, एकपल्ट प्रमाणित भएको चिज हो कि कङ्ग्रेस पनि पठायौँ हामीले, बीजेपी पनि पठायौँ। अनि सबभन्दा राम्रो परिस्थिति त अस्तिको पालि नै थियो, 2014को चुनाव नै थियो, जति बेला हाम्रो समर्थन दिएर जुन दलले जित्यो त्यही दल बहुमतमा सरकारमा पनि आयो। त्यसको बादमा पनि भएन भने त्योभन्दा अनुकूल परिस्थिति अब कहिले आउँछ? अब त केन्द्रमा सायद 2019को चुनावमा कुनै पार्टीको एकछत्र शासन हुँदैन जस्तो छ। बीजेपीले पायो, अनि बीजेपीले एक प्रकारको उनीहरूको प्रचार पनि थियो कि उनीहरू साना राज्यको पक्षमा छन्, तर खोइ कहाँ रहेछन् र साना राज्यको पक्षमा? त्यो त प्रमाण गरेर देखाइदिए। त यति भएपछि चाहिँ अब जबसम्म पहाडको मान्छेले आफ्नो हितको बारेमा आफै सोच्दैन र अर्को मालिक खोजेर हिँड्छ, तबसम्म पहाडको आवाज चाहिँ कहिले पनि पार्लियामेन्टमा पुग्दैन। कि चाहिँ मानिलिनु पर्यो पहाडको राजनैतिक दलहरूले, हामी गोर्खाल्यान्डमा इमान्दार छैनौँ, हामीलाई गोर्खाल्यान्ड चाहिएन, हामी विकास भयो भने हामीलाई पुग्छ भनेर कि मानिलिउन्। दल र व्यक्तिहरू स्वयं इमान्दार छैनन्, स्वयं स्पष्ट छैनन्, स्वयं राष्ट्रिय र राज्य राजनीति नबुझेको जस्तो व्यवहार देखिँदैछ। अनि यस्तो प्रकारले हामी कहिले अगाडि बढ्न सक्छौँ? त्यही कारण जापले ढिलो होस्, समर्थक कम्ती होस्, तर हाम्रो अडानलाई चाहिँ कमसे कम मिलावट नपसोस् त्यसमा। अलग राज्यको जुन माग छ त्यो मागमा जापले सके पनि नसके पनि स्पष्ट रूपमा अलगै उभिएर आन्दोलन गर्ने हो। होइन, एउटा ओपनिङ दिएको थियो जापले।
भनेपछि सर, जापले टिएमसी लगायत बीजेपीको विरोधै गर्छ?
हामी कसैको विरोध गर्दैनौँ, किनभने त्यो विरोध गर्ने समय पनि छैन। हाम्रो विरोधले के फरक पर्छ? हामी त हाम्रो मागको समर्थन गरेर अगाडि बढ्छौँ।
भनेपछि यसपालिको 2019को लोकसभामा जापले आफ्नो क्यान्डिडेट खडा गर्छ
टिएमसीसँग अहिलेसम्मको परिस्थितिमा, किनभने पहाडका सबै दलहरू एक भइसकेका छैनन्, अरू कुनै उम्मेद्वारको नाम आएको छैन। जापको भन्दा योग्य उम्मेद्वार र त्यही मागमा समर्थित उम्मेद्वार र क्षेत्रीय उम्मेद्वार पायो भने सोच्छ जापले।
जापले यदि उम्मेद्वार खडा गर्यो भने तपाईँ खडा हुनुहुन्छ कि
होइन? त्यो त अहिले केही छैन। जापमा प्रशस्त यस्ता मान्छेहरू छन् जसले गएर एक एकजनाले आफ्नो कुरा त्यहाँनिर राख्न सक्छन्। हामीसँग कमसेकम सङ्गठनमा त्यति हामी बलियो नभए पनि माथिल्लो तहमा हाम्रा जो साथीहरू छन्, जो गयो भने पनि त्यति नै काम गर्न सक्ने योग्यता भएकाहरू छन् र त्यसमा हाम्रो कुनै झगडा पनि छैन।
अनि एउटा कुरा के छ भने सर, पहिले पनि जापले इलेक्सनमा खडा भयो होइन, अनि त्यति बेला एउटा आरोप लागेको थियो कि जापले कुनै अन्य दललाई नसकाएर आफूले क्यान्डिडेट दिनुको मतलब चाहिँ यहाँनिरको भोट विभाजन गर्नु हो भन्ने कुरा निस्केको थियो नि। अनि यसचोटि पनि जापले आफ्नो क्यान्डिडेट दिने तयारीमा छ, यसमा पनि तपाईँहरूलाई यो आरोप लाग्छ कि लाग्दैन?
अब यस्तो नि, आरोप कसले लगायो भन्दा कुनै राजनीतिक दलले लगायो। त्यो अर्को राजनीतिक दल जो हामीसँग मिल्दैन र उसको आफ्नै स्वार्थ छ, त्यसले हाम्रो जयजयकार कहिले गर्छ त? अन्त आरोप लगाउने भन्दा आरोपभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कसले लगाउँदैछ त्यो महत्त्वपूर्ण कुरा हो। कुनै एउटा राजनीति गर्ने मान्छेले अर्को दलको बारेमा राम्रो कुरा गरेको कहिले सुनिएको छ? हामी भन्छौँ, म पनि 5 वर्ष एमएलए बसेँ, मैले के कति गर्न सक्छु भन्ने कुरो टेस्टेड हो, परीक्षण भएको हो। त्यो आधारमा यदि मलाई ठिक सम्झिन्छ जनआन्दोलन पार्टी तयार छ, होइन अरू कोही योग्य सम्झिन्छ, जनताको कुरा हो त्यो। दलले त आफ्नो अडान र आफ्नो उम्मेद्वार मात्रै तय गर्छ, तर तिनीहरूको बारेमा कस्तो खालको विचारधारा छ जनतामा भन्ने कुरो जनताले तय गर्ने कुरा हो। अनि जनता कुनै अमेरिकाबाट आएको जनता होइन, यहाँनिर यहीँको जनता हो। उसो भए उसले हरेक दलको नेतृत्वलाई पनि देखेको छ, दलको चरित्रलाई पनि देखेको छ, कसले के के उपलब्धि गरे अहिलेसम्म त्यो पनि स्पष्ट थाहा छ। अब त्यसको आधारमा चुन्नुपर्ने जनताले हो। र यहाँनिर त दलको र दलको नेताहरूभन्दा पनि यसपालि चाहिँ ठुलो भूमिका चाहिँ जनताको छ। यसपालि पनि जुलुसमा चाहिँ गोर्खाल्यान्ड नहुन्जेलसम्म एकदम यो नगर्ने त्यो नगर्ने, गोर्खाल्यान्डको लागि प्राण दिनु तयार भनेर भन्नेहरू फेरि सरकारी झन्डा बोकेर दगुरे भने जनताको चरित्रले पनि त उनीहरू इमान्दार छैनन् भन्ने थाहा हुन्छ। त जनताको हो योपालिको जिम्मेवारी चाहिँ हेर्नु पर्यो। अनि जो जो एभाइलेबल छन्, रेसमा दगुर्दैछन्, त्यो मध्ये कुन चाहिँ माथि चाहिँ योग्यता छ त्यो तय गर्ने काम चाहिँ जनताको योपालि चाहिँ।
विनय तामाङ भाइहरूको चाहिँ बाध्यता होला। राज्य सरकारकै नुन खाएर फेरि राज्य सरकारकै विरोध गर्नु नसकेको हुनसक्छ, तर त्यसले केही फरक पर्दैन। अहिले युपिए जस्तै एउटा के अल्टरनेटिभ एउटा थर्ड फ्रन्ट बनिने जुन चाहिँ हिजो मात्रै मिटिङ कलकत्तामा भयो, त्यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने हामीले चाहिँ गोर्खा जाति त्यसै पनि एकदमै माइनोरिटीमा छौँ इन्डियामा, अनि हामीले चाहिँ बेसी चुदुर बुदुर गर्नु हुँदैन। भोलि गोर्खाल्यान्डको बिलको लागि कङ्ग्रेस पनि चाहिन्छ हामीलाई, बीजेपी पनि चाहिन्छ। त्यसले गर्दा बीजेपीको वात्तै विरोध गरिहाल्नु पनि एकदमै मिल्दैन। अब एउटा प्रपोजल गइसकेको छ 11वटा जातको, सायद यो 31 देखि 10 तारिक फेब्रुअरीसम्म, 31 जनवरीदेखि 10 तारिक फेब्रुअरीसम्म बजेट सेसन चल्दैछ। अनि हामीले केही पनि नबुझिकन, केही पनि थाहा नपाइकन वात्तै विरोध बीजेपीको गर्नु पनि यो हाम्रो निम्ति चाहिँ गोर्खा जातिको निम्ति पनि अभिशाप हुन्छ, दुर्भाग्य पनि हुन्छ। यसकारण म यो सुझाव गर्छु, जो पनि अपोजिसनमा छ अथवा टिएमसीमा छ, ठिकै छ, तपाईँहरू गर्नुहोस् न, तपाईँहरूलाई हामी त्यसो भनेको छैनौँ। तर कुनै पनि अब नेसनल पार्टीहरूलाई चाहिँ एकैचोटि तपाईँहरूले ड्यामेजिङ गर्दाखेरि चाहिँ गोर्खा जातिकै भविष्य अलिकति अन्ध्यारो भएर जान्छ। भोलि हामीलाई सबैको सपोर्ट चाहिन्छ, भोलि स्टालिनको पनि चाहिन्छ, भोलि मायावतीको पनि चाहिन्छ, अखिलेशको पनि चाहिन्छ, फारुक अब्दुल्लाको पनि चाहिन्छ, कङ्ग्रेसको पनि चाहिन्छ, बीजेपीको पनि चाहिन्छ। सबैको सहयोगमा हाम्रो गोर्खाल्यान्ड बनिनेछ। त्यसकारण हामीले धेरै टाढो हेरेर आजभन्दा 5 वर्षपछिसम्म चाहिँ हामीलाई काम लाग्ने मान्छेहरूलाई सोचेर हामी अगाडि बढ्यौँ भने सायद गोर्खाहरूको भविष्य उज्जवल छ। 11 जातको प्रपोजल अहिले टर्न डाउन भएको छैन नि, अहिले पार्लियामेन्ट पनि सकिगएको छैन। त्यसकारण हामीले अहिले नै वात्तै विरोध गर्नु पटक्कै पनि मिल्दैन। यसकारण होसियार गरेर हिँड्नुपर्छ। ठिकै छ, उहाँहरूले थर्ड फ्रन्टमा जाने विचार गर्नुभयो, उहाँहरूको बाध्यता पनि थियो, उहाँहरूलाई असुविधा पनि थियो होला, गयो, ठिकै छ। तर अहिले हाम्रो चाहिँ डिसिजन भइरहेको छैन।
विशेष गरी 2019 को इलेक्सनमा गोरानिमीको के छ?
हाम्रो टेक त्यही छ। हाम्रो त 1 पोइन्ट प्रोग्राम हो गोर्खाल्यान्ड, 1 पोइन्ट प्रोग्राम। गोर्खाल्यान्डदेखि हामी एक इन्च पछि हट्दैनौँ। सायद म फेब्रुअरीको पहिलो सातामा दिल्ली जाँदैछु।
त्यहाँ दुई चारजना व्यक्तित्वहरूसँग भेटघाट हुन्छ, हाम्रो फेडरेसनको मिटिङ छ। त्यसपछि हामी गोरानीमोले के गर्छौँ त्यसपछि हामी तपाईहरुलाई प्रष्ट रूपमा बताइदिनेछौँ जनसाधारणलाई। हामी पछि हटेका छैनौँ, हामी पर्खेर मात्र बसेका छौँ, वेट एन्ड वाच। हिजोको प्रोग्रामले गर्दा देखेपछि चाहिँ अलिकति क्लियर भयो, नक्सा क्लियर भएर आयो। अनि बङ्गालपट्टि को को छ, अनि यो क्लियर एकदमै अझै स्पष्ट भइसकेको छैन पुरा, अझै दुई चारवटा पार्टीहरू स्पष्ट हुनुपर्छ, स्ट्यान्ड क्लियर हुनुपर्छ, त्यसपछि मात्रै हामी मुभ गर्छौँ।
म चाहिँ अब यो नयाँ कुरा त होइन, हुन त जब 105 दिनको आन्दोलन एउटा षड्यन्त्रपूर्ण हिसाबमा विफल गरियो त्यसको पश्चातदेखि नै यो अध्याय सुरु भएको हो। तरै पनि अब विनयपन्थी गोजामुमोले सुरुवाती दौडमा गोर्खाल्यान्डकै आन्दोलन गर्छु, गणतान्त्रिक हिसाबमा दस्तावेज बुझाएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने उहाँहरूले जुन वचन दिएको थियो जनतालाई, त्यसमा चाहिँ अलिकति ढाँटेको जस्तो अहिले हामीले फिल गर्न थाल्यौँ। तर अब अगाडि पछाडि दाहिने देब्रे पट्टि राज्यको मन्त्रीहरूको छेउमा उभिएपछि त्यो कुरो भन्नुपर्ने उहाँको बाध्यता हो है। तर यो जनताको लागि बाध्यता चाहिँ होइन है। उहाँले जुन प्रकारले बीजेपीलाई हराउनु पर्ने जुन कुरा गर्नुभयो, हुनु त बीजेपीले जित्नुपर्छ भन्ने हामी पनि भन्दैनौँ। बीजेपीले जुन प्रकारले दार्जिलिङको के अरे लोकसभा चुनावमा 9 र 14 मा वचन दिएको वचन पुरा गर्नु नसकेको कारणले गर्दाखेरि बीजेपीलाई जिताउनुपर्छ भन्ने कुरो त हामी पनि सोचेको छैनौँ। तर यो होइन कि फेरि अब सोझो गोर्खाल्यान्डको आन्दोलनलाई दबाउने जुन पार्टी छ हैन, त्यो पार्टीलाई जिताउनु भनेको कुरो चाहिँ अहिलेको लागि उहाँलाई ठिकै होला, अहिलेको लागि ठिकै होला, तर भविष्यमा गएर यसको चाहिँ जवाब चाहिँ जनताले दिन्छ। किनभने यो दार्जिलिङको जनताले गरेको आन्दोलन धेरै मान्छे मरेर, धेरै मान्छे के अरे पीडा बोकेर पनि मान्छेको मनमा जुन चाहिँ छ राज्यप्रति, चिन्हारीप्रति, राजनीतिक सुरक्षाप्रतिको जुन भावना, त्यो भावना तुरिँदैन, सकिँदैन। यसले गर्दाखेरि अहिलेको लागि उहाँले भनेको कुरोमाथि हामीलाई त के भनौँ भने अचम्म त लागेको छैन है, यो अचम्म मान्ने कुरो त होइन। तर अब गोर्खा जनमुक्ति मोर्चा पार्टीको उहाँ एउटा अध्यक्ष भएको कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड राज्य गठनको निम्ति नै गठन भएको दल भएको हिसाबले चाहिँ, त्यो हिसाबले चाहिँ उहाँले गोर्खा जनता जनमुक्ति मोर्चा मुक्ति, गोर्खाको जुन उत्थानलाई चिन्हारी राजनीतिक जुन चाहिँ असुरक्षा छ देशमा, त्यसलाई चाहिँ मुक्ति गर्नुको निम्ति गठन भएको दलको अध्यक्षद्वारा त्यो खालको वक्तव्य दिनु चाहिँ अलिकति विरोधाभास, उहाँको सुरुको जुन चाहिँ भनाइ र अहिलेको कराईमा अलिक विरोधाभास लाग्यो। तर हामीलाई के भनाइ छ भने यो चाहिँ दार्जिलिङ पहाडको मान्छेको लागि, गोर्खाल्यान्ड माग्ने मान्छेको लागि पनि एउटा चुनौती हो है। जुन प्रकारले मनबाटै मस्तिष्कबाटै गोर्खाल्यान्ड राज्य माग्ने जुन चाहना राख्नेहरूको लागि चाहिँ यो चुनाव पनि एसिड टेस्ट हो जनताको लागि, राजनीतिक पार्टीको लागि मात्रै होइन। राजनीतिक पार्टीले त यो आन्दोलनलाई त नेतृत्व दिएर गएको मात्रै हो, तर सही छान्नु र बेठिकलाई चाहिँ तिरस्कार गर्नु चाहिँ जनताको लागि पनि एसिड टेस्ट हो। र जनताले कसरी हेर्छ यो आन्दोलनलाई, यो चुनावलाई कसरी हेर्छ, साँच्चै कि गोर्खाल्यान्ड माग्ने दल जो सही हिसाबमा स्ट्यान्ड गरेको छ तिनीहरूलाई समाउँछ कि क्षणिकको निम्ति सुविधाको लागि फेरि गोर्खाल्यान्ड माग्ने, गोर्खाल्यान्डको विरोध गर्ने दलहरूलाई जनताले सघाउँछ, त्यो जनताको लागि पनि एसिड टेस्ट हो। जहाँसम्म तपाईँको प्रश्न 1.5 लाख भोटको जुन प्रश्न छ त्यो त अब मतदाताले मत हालेपछि मात्र थाहा हुन्छ। किनभने यो भर्खर 5वटा राज्यको चुनावमा बीजेपीले स्विप गर्छु भनेर भनेको थियो, तर 3टा राज्यको चुनावमा एउटा आफूले आफूलाई विश्वको नेता भन्ने नरेन्द्र मोदीले धुवाधार प्रचार गरेको, तर अब जित र हारको कुरा आकलन गर्नु सक्छ, जित्छु नै सब भन्छ, तर मधेसमा जुन प्रकारको आधीभन्दा अलिकति बेसी भोट छ मधेसमा, त्यो मधेसको भोट जुन प्रकारको डिभाइड हुन्छ है, तर पहाडको भोट यदि डिभाइड भएन र बितेको दिनको जुन चाहिँ के अरे पीडाहरू मान्छेले ब्यालेट बक्स अथवा इभिएम मिसिनको द्वारा प्रयोग गर्यो भने सायदै उहाँको कुरो भुल पनि हुनसक्छ भन्ने चाहिँ लाग्छ।
विशेष गरेर 2019 को इलेक्सनलाई लिएर क्रामाक्पाको सोच के छ? कुनै दललाई सघाउँछ अथवा आफ्नै उम्मेदवारी खडा गर्छ?
यो प्रश्न तपाईँले भन्नुभयो, यो प्रश्न हिजो पनि मलाई एउटा पत्रकारले सोध्नु भएको थियो। क्रामाक्पाले चाहिँ गोर्खाल्यान्डको आन्दोलनको निम्ति नै, गोर्खाल्यान्ड राज्य मागको निम्ति नै क्रामाक्पा गठन भएको हो। त्यसले गर्दाखेरि क्रामाक्पा लगातार लोकसभा चुनावमा क्रामाक्पाले अंशग्रहण गरिसकेको छ विगत 5वटा जस्तो लोकसभा चुनावमा। र योपालि पनि हामीले आजभन्दा 1.5-2 महिना अगाडि नै हामीले election committee, central election committee 9 जनाको इलेक्सन कमिटी गठन गरिसकेको छौँ। त्यसमा फेरि हाम्रो स्तरीय हिसाबमा त्योभन्दा मुनि आञ्चलिक लेभलको इलेक्सन कमिटी पनि हामीले गठन गरिसकेका छौँ। त्योभन्दा मुनिको सेक्टर कमिटी पनि हामीले गठन गरेका छौँ। त्यहाँबाट मुनि हामी बुथ कमिटीमा अहिले जाँदैछौँ। हामी यो हाम्रो सङ्गठनको हिसाबले चुनावमा कसरी जानुपर्छ भन्ने कुरा हाम्रो प्रक्रियामा छ। तर यो चुनावमा जानुको पछाडि जानुको लागि हामीले फेरि एउटा चाहिँ एकल काँटे भएर चाहिँ नहिँडौँ, एक्लै गोर्खाल्यान्डको आन्दोलन चाहिँ एक्लै गरेर पाउने चिज होइन भनेर चाहिँ अहिले हामीले एउटा दैलो खुला राखेका छौँ सबैसँग। जो जो गोर्खाल्यान्ड माग्ने दलहरूले आफूले आफूलाई स्थापित गरेको छ उनीहरूसँग हाम्रो वार्ता चलिरहेको छ, बात गरिरहेका छौँ। हेरौँ अब के हुन्छ, किनभने यो त अब विभिन्न विचारधाराको मानिसहरूको अथवा विभिन्न के अरे सिद्धान्त भएको राजनीतिक दलहरूको है, कोही लेफ्टिस्ट छ, कोही राइटिस्ट छ, कोही अब तपाईँको क्यापिटलिस्ट छ, यो दलहरू आफ्नो आफ्नो प्रकारको सिद्धान्त भए तापनि गोर्खाल्यान्डको निम्ति चाहिँ हामी छौँ भन्ने दलहरू जो जो छ उनीहरूसँग हामी बात गर्दैछौँ र सहमतिको उम्मेदवार हामी बनाउने कोसिसमा चाहिँ छौँ। जुन सोचेको छ सहमतिको उम्मेदवारको मापदण्ड पनि हामीले राखेको छौँ, किनभने त्यो कुरो एकदम भविष्यमा गएर आवश्यक बन्छ। सहमतिको उम्मेदवार राजनैतिक चरित्रको राजनैतिक दलकै हुनुपर्छ हामीले राखेको छौँ, किनभने विगतको दिनहरूमा हामीले त्यो सबै कुराहरू हामीले एक्सर्साइज गरिसक्दाखेरि अहिले हामीले धोका खाएको जस्तो हामीले अनुभव गरेको छौँ। र दार्जिलिङकै क्षेत्रमा बस्ने जसले चाहिँ हिजोको दिनमा पनि आन्दोलनमा भाग लियो र भोलिको दिनमा पनि आन्दोलनमा ऊ फेरि जिते पनि हारे पनि आन्दोलनमा आफूलाई के अरे राख्छ, नेतृत्व दिन्छ भन्ने खालको व्यक्तित्वहरू नै यो सहमतिको उम्मेद्वारमा जान्छ। र अन्तमा गएर यदि काहीँ सहमति भएन भने क्रामाक्पा त्यसमा फेरि पछाडि हट्छ भन्ने कुरो पनि होइन। क्रामाक्पा फेरि यो लोकसभा चुनावको निम्ति हामी जान्छौँ र लोकसभा चुनावलाई हामी एउटा पर्व, राजनीतिक दलहरूको निम्ति पर्व, अनि यो एउटा लोकसभा चुनाव पनि गोर्खाल्यान्डको निम्ति एउटा डेमोक्रेटिक मुभमेन्ट नै प्रकारले हामी चाहिँ लिएर जान्छौँ। यो चाहिँ हाम्रो क्रामाक्पाको चाहिँ केन्द्र कमिटीको निर्णय छ।
लोकसभा चुनाव अघि नै पार्टीलाई चारैतिरबाट सशक्त बनाउने दिशामा अघि बढ्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। यसैलाई केन्द्र गरेर आज पार्टीले मार्च महिनाको प्रथम सप्ताहभित्र गोर्खा राष्ट्रिय युवा मोर्चा, नारी मोर्चाको संयोजक मण्डली गठन गर्ने अनि समष्टि कमिटी, शाखा समिति पनि गठन गर्ने निर्णय लिएको पार्टीका केन्द्रीय समिति सदस्य एनबी छेत्रीले बताए।
कालिम्पोङमा, खरसाङमा, मिरिकमा, दार्जिलिङमा गर्ने अनि सँगसँगै युथहरूको पनि 13 जनाको संयोजक मण्डली गठन गर्ने निर्णय लियौँ। त्यो विषयमा हाम्रो अध्यक्षले रेस्पेक्टिभ यो हाम्रो छ नि के अरे वर्किङ कमिटीको अफिस सेक्रेटरीलाई पत्राचार गर्ने भन्ने त्यो भयो। उनीहरूले आफ्नो आफ्नो क्षेत्रमा समष्टिमा भयो, समष्टि कमिटीहरू बनाउने, समष्टि कमिटीबाट मुनि झरेर समष्टि कमिटीले आफ्नो आफ्नो एरियामा कमिटीहरू बनाउने, अनि जिएनडब्लुको 4वटा ब्रान्चमा ब्रान्च कमिटी बनाउने, अनि त्यसपछि सेन्ट्रल कमिटी बनाउने, त्यति आज चर्चा गऱ्यौँ।
यो सेन्ट्रल कमिटी चाहिँ कहिलेसम्म तपाईँहरूको तयार हुन्छ?
हाम्रो मोटामोटी डेडलाइन दिएको छौँ मार्च फर्स्ट विक, त्यो भित्रमा।
मार्च। अच्छा, हुन्छ, एउटा कुरो जस्तो प्रकारले अहिले तपाईँहरूले यो सङ्गठन विस्तारको कामहरू गर्नुहुँदैछ र सङ्गठनलाई मजबुत बन्नु जो यो कामहरू गर्दै हुनुहुन्छ, यो लोकसभा चुनावको लागि के यो तपाईँहरूको तयारी हो?
हाम्रो त यो त रुटिन हो, रुटिन हो, प्रोसेसमै सबै कुरा प्रोसेसमै छ हाम्रो होइन। अब त्यो डिजल्भ गरेको त्यसले गर्दाखेरि चाहिँ अब नयाँ पाराले फेरि अब नयाँ जोड्नेहरू छन्, जोडिँदै जाँदैछन्, त्यही अब एउटा प्रोसेस हो। लोकसभा इलेक्सन त के, इलेक्सन त आउँछ जान्छ, त्यति अब
के भने तपाईँहरू यो लोकसभा चुनावमा के गम्भीर छ?
त्यो अहिले होइन गम्भीर छौँ, तर अहिले हामी त्यो विषयमा केही अब हामीले आलोचना गरेकै छैन।
गम्भीर चाहिँ हुनुहुन्छ तपाईँहरू?
निश्चय पनि इलेक्सनमा त पोलिटिकल पार्टी गम्भीर हुन्छै हुन्छ, तर अब अहिले हामीले होइन अहिले त्यस्तो हामीले केही आलोचना गरेर नोटिफिकेसन होस् होइन, पोलिटिकल सिचुएसन अलिक क्लियर होस्, कता हो के हो कसो हो।
के क्यान्डिडेट बारे त्यस्तो के सोच्नु भएको छ पार्टीमा त्यस्तो के सोच्नुहुन्छ? दाजु, भोलि ममता ब्यानर्जी आउँदैछ, के तपाईँहरू उहाँलाई भेट गर्नु चाहनुहुन्छ एज अ सिएम?
ज्यू अब हेरौँ उहाँको प्रोग्राम कस्तो छ के छ।
के तपाईँलाई उहाँले अहिलेसम्म के माने निम्तो दिएको छैन प्रोग्रामको लागि?
अब होइन, अब हेर्छौँ हामी त्यो विषयमा हेर्छौँ।
निम्तो त दिएको छ तर
निम्तो त आएको छ तपाईँलाई निश्चय पनि।
निम्तो त आएको हुनुपर्छ।
कति।
त्यसमा राति आउँछ, राति आइपुग्छ।
राति आएको।
22 र 23 2 दिन टाइम छ होइन, कुनै दिन हेरौँ अब हामी त्यति बेलासम्म अझै
हजुर। यो आजको मिटिङमा तपाईँहरूले माने ममताजीसँग भेट गर्ने या नगर्ने त्योमाथि के चर्चै भएन?
अब चर्चा त हामीले गऱ्यौँ होइन, तर अहिले हामी प्रेसमा भन्दैनौँ।
अच्छा, के चाहिँ भन्नुहुन्छ? ए, यानि कि त्यो चर्चा भयो तर त्यो खुलासा गर्नु भएन।
अहिले खुलासा हामी त्यति बेलै खुलासा गर्छौँ।
अच्छा, सेन्ट्रल कमिटीको कतिजना मेम्बर हुन्छ योपालिको?
अहिले हाम्रो 17 जना छ।
अहिले त यो तपाईँहरूको सेन्ट्रल कमिटी होइन नि, होइन र?
नै, यो त तपाईँको
यो त स्टेरिङमा हामी 17 जना छौँ।
अच्छा, 17 जना छ। यो तपाईँले अब गठन गर्नुभयो भने चाहिँ त्यो सेन्ट्रल कमिटीमा कतिजना हुन्छ तपाईँको?
होइन,
होइन, हाम्रो सेन्ट्रल कमिटी गठन त हामी गर्छौँ,
हजुर, त्यो गठन हुने बेलामा चाहिँ कतिजना हुन्छ?
गर्छौँ। त्यो अब अलिकति ठुलो हाउस हुन्छ,
अच्छा, मोटामोटी
मोटामोटी 50 जना चाहिँ हुन्छ, 50-51।
50 जना। पहिला तपाईँहरूको कति थियो?
पहिला हाम्रो 28 जना थियो,
28 जना थियो, अब चाहिँ 50 जना छ।
मोर देन 50 को बनाउँछौँ। त्यसले गर्दा नै स्टेरिङ कमिटी सानो बनायो।
दाजु एउटा कुरो जस्तै अब यो तपाईँहरूले सिक्स सिड्युलको जो कुरा गर्नुहुँदैछ, अब यो सिक्स सिड्युल त माने स्टेटदेखि बाहिरको कुरो हो, यो त अब त्यो सेन्ट्रलको विषय हो, होइन र? र यसको लागि तपाईँहरूले सेन्ट्रल गभर्मेन्टसँग यो सिक्स सिड्युलको लागि के कस्तो तपाईँहरूले माने लबी चलाउनुहुँदैछ, तयारी गर्नुहुँदैछ?
अब होइन,
यो त पार्लियामेन्टको विषयवस्तु हो।
पार्लियामेन्ट विषयवस्तु हो कि अब हामी के त, अब अहिले त टर्म पुग्नु आँट्यो गभर्मेन्टको।
हजुर हजुर, टर्म पुग्नु आँट्यो,
अब यति बेला त के त, अब यति बेला त त्यहाँ गएर गर्ने चान्स छैन, किनभने लास्ट उयो त बजेट सेसन हो होइन, त्यो 10-12 दिनको त्यो त बजेट लिएर ठिकै भइहाल्छ।
बजेट सेसन हो। हजुर, अच्छा अच्छा। ए, यानि कि माने तपाईँहरूले यो अहिलेको सरकार जो भइन्जेल चाहिँ तपाईँहरूले सिक्स सिड्युलको लागि के लबी चलाउनुहुन्न, सिधा भन्नुपर्दा?
अब दिल्लीमा हामी अहिले चलाउँदैनौँ, दिल्लीमा हामी अब गभर्मेन्टको त किनभने चान्स नै छैन, काम गर्ने टाइम नै छैन होइन।
अच्छा, माने सिधा भन्नुपर्दा अच्छा हजुर, माने स्पष्टसँगले भन्नुपर्दा जो अहिले गभर्मेन्ट छ यो गभर्मेन्ट भइन्जेल चाहिँ तपाईँहरूले लबी चलाउनुहुन्न।
होइन, यो गभर्मेन्टलाई पनि उयो गरेको होइन, यो गभर्मेन्टको त टाइम नै त छैन।
अच्छा, त्यही त मैले पनि तपाईँलाई मैले चाहिँ भन्नु चाहेको कुरो त्यही हो,
अहिले गर्नु त मिनिङलेस हो। अब उसो त हामीले गर्नुपर्छ, दिल्लीमा गर्नु पर्यो भनेदेखिलाई त पोलिटिकल पार्टीहरूसँग गर्नुपर्छ होइन।
पोलिटिकल पार्टीहरूसँग। र त्यो त अब अर्को त सरकार आउँदैछ नि त, होइन र?
अब त्यो चाहिँ को आउँछ हेर्नु पर्यो नि त,
हजुर हजुर
त्यो त अब डेभलप भएर जानु पर्यो नि त।
हजुर, मैले पनि त्यही तपाईँसँग मैले पनि
अर्को पालि को आउँछ, अब के अरे अब ए आउँछ होला, बीसित बातचित गरेर त फाइदा हुँदैन नि।
होइन, मैले पनि तपाईँसँग चाहिँ जान्नु चाहेको कुरो के, किन अब यो बीजेपी सरकारको टर्म पुरा हुनु आँट्यो र अब यो सरकार टर्म पुरा हुनु आँटेको कारणले गर्दा अब यो सरकार भइन्जेल त तपाईँहरूको यो माथि लबी चल्दैन, सिधा भन्नुपर्दा।
चल्दैन अहिले अब होइन, यो सरकार छौन्जेलसम्म होइन, यो सरकारको समय छैन, यो सरकारसित पनि हाम्रो रिजर्भेसन केही पनि छैन।
अब यो अर्को सरकार आए चाहिँ हुन्छ। हजुर, अच्छा,
हामी त सिक्स सिड्युलको लागि त यमराजसित पनि जान सक्छौँ, बुझ्नुभयो, यमराजकोमा पनि हामी जान सक्छौँ, त्यो रिजर्भेसन हाम्रो केही पनि छैन, तर अब समय छैन नि त।
ए यमराजसँग तपाईँहरू जानुहुन्छ। अच्छा अच्छा, अच्छा अच्छा। तर दाजु एउटा कुरो, यो सेन्ट्रल इस्यु भएको कारणले गर्दाखेरि यो कुरो त पार्लियामेन्टमा पुग्नु पर्यो, होइन र?
निश्चय
यो पार्लियामेन्टमा पुऱ्याउनु त एउटा प्रतिनिधि हुनु पर्यो।
निश्चय।
र यो प्रतिनिधिको लागि तपाईँले के सोच्नुहुँदैछ?
अब प्रतिनिधि विषयमा अहिले हामीले आलोचना गरेको छैन, समय भएपछि गर्छौँ नि, छ नि समय, अब नोटिफिकेसन निस्किएकै छैन
कहिले त्यो आलोचना छ?
होइन,
तपाईँको,
तर पनि अब
नोटिफिकेसन त मार्चको फर्स्ट विकमा
बुझ्नुभयो नि त।
मार्च फर्स्ट विकमा मोटामोटी आउँदैछ।
निक्लिँदैछ।
अब तपाईँहरूको हातमा पनि समय छैन।
फरवरी डल्लै छ,
साँठगाँठ गर्ने प्रस्ताव राख्ने तपाईँले के गर्नुहुन्छ?
विचार गर्छौँ नि।
विचार गर्नुहुन्छ निश्चय पनि।
अहिले त त्यो आएको माने अहिले विचार गरिहालेको छैनौँ नि, त्यही त यो डेभलप भएर जाओस् न, बुझ्नुभयो नि त? अहिले त कोपिलै छ, बुझ्नुभयो होइन? अलिक फक्रोस् न, कस्तो रङको फक्रिन्छ, कोपिलाबाट त चाल पाउँदैन।
आजको मिटिङमा माने ममता ब्यानर्जीसँग भेट्ने नभेट्ने त्यो पनि क्लियर भएन, स्पष्ट भएन।
होइन, क्लियरै छ कि भन्नु हुँदैन।
क्लियर त छ, तर तपाईँले सार्वजनिक गर्नुहुन्न।
होइन, अहिले हामी प्रेसमा भन्दैन, अहिले प्रेस किन अब भेट्ने नभेट्ने त्यो भनिबस्नु र होइन।
माने क्लियर चाहिँ भयो, माने इनकेस अफ भेट्नु भने चाहिँ के माथि चर्चा गर्नुहुन्छ?
नेचरली सिक्स सिड्युलमाथि गर्छु, हाम्रो त त्यही हो नि त। अब किनभनेदेखि सबैले देख्यो, सिक्स सिड्युल नै रहेछ भन्ने त देख्यो, दार्जिलिङको मान्छेले चाल पायो नि। अब त संवैधानिक व्यवस्था एउटा, अब ममताले पनि भनेको हो कि एउटा पोलिटिकल सल्युसन दार्जिलिङलाई चाहिन्छ नि, उसलाई पनि थाहा छ।
माने तपाईँकोमा त्यो नजरमा यो आउने चुनावमा चाहिँ सेन्ट्रलमा ममता ब्यानर्जीको पनि बहुत ठुलो भूमिका हुन सक्ने।
निश्चय हुनसक्छ, निश्चय हुनसक्छ होइन, किनभने 14को जस्तो छैन इलेक्सन होइन।
के छ?
आज पार्टीका विविध विषय लिएर पार्टी अध्यक्ष मन घिसिङको आवास वा पार्टी केन्द्रीय कार्यालयमा एक सभाको आयोजना गरिएको थियो। यसरी नै पार्टी नेता निरज जिम्बाले पनि पार्टीको क्रियाकलापबारे आफ्नो मत प्रकट गरेका छन्।
हेर्नुहोस्, चुनाव त एउटा अब डेमोक्रेसीमा, गणतन्त्रमा एउटा हुनुपर्ने एउटा राजनीतिक प्रक्रिया हो। र जीएनएलएफ पार्टी, जीएनएलएफको इतिहासमा हेरौँ, अध्यक्ष सुभाष घिसिङदेखि लिएर अहिले मोहन घिसिङको नेतृत्व चलिरहेको बेलामा पनि हामी कुनै चुनावलाई त्यति सिरियसली लिएनौँ। हाम्रो मागहरू, हाम्रो समस्या, मूलभूत समस्याहरू बेग्लै छ। जबकि पहाडमा अहिले हामीले एउटा लङ टर्म पोलिटिकल सल्युसन खोजिरहेको छौँ। जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन जुन छ, अब यो जिटिएलाई अब हामीले भन्दैछौँ कि यो जिटिएको अब मियाद 13 मार्चतिर अन्त हुनेछ र अब यसको एक्सटेन्सन नहुनुपर्ने। र स्वयं जिटिएमा बस्नेहरूले पनि यो जिटिएको अग्रिमेन्ट जलाइसकेको कुरोहरू र जिटिएले दार्जिलिङ पहाडको र दार्जिलिङ पहाडवासीको महत्वाकांक्षाहरू पुरा नगर्नु सक्ने कुनै पनि सेक्टरमा, कुनै पनि फिल्डमा, सोसियल, पोलिटिकल, एडुकेसनल, इकोनोमिक। र यही हुँदाखेरि यहाँनिर 2017को एउटा डरलाग्दो जनआन्दोलन भयो। जनआन्दोलनमा 105 दिनमा हामीले धेरै चिजहरू गुमाउनु पर्यो है। अब त्यसको अहिलेसम्म पनि अब पूर्वाधारहरू हेर्दा अहिलेसम्म पनि त्यो कम्पन्सेट हुनु सकेको छैन र हामी एउटा पोलिटिकल सल्युसनमा आइपुगेको छैनौँ। मुख्यमन्त्री महाशयले नै नबन्नाको मिटिङमा बारम्बार यो दोहोऱ्याउनु भएको हो कि तपाईँहरूले एउटा प्रपोजल, एउटा फर्मुलाको रूपमा कि तपाईँहरूलाई चाहिँ तपाईँहरूले पोलिटिकल सल्युसन भन्नुहुन्छ, के हो तपाईँहरूको पोलिटिकल सल्युसन, त्यो प्रपोज गर्नुभन्दा अन्य पार्टीहरूले पोलिटिकल सल्युसन प्रपोज गर्नै सकेन। अन्य पार्टीको के गरौँ, अब मुख्य धारामा भएको पोलिटिकल पार्टिजहरूले यस्तो पोलिटिकल सल्युसनहरू प्रपोज गरे, त्यो त आउटराइट चिफ मिनिस्टरले फर्स्टै दिनमा रिजेक्ट गर्नुभएको थियो कि गोर्खाल्यान्ड भन्ने यहाँ हुँदैन। अपार्ट फ्रम गोर्खाल्यान्ड एउटा संवैधानिक, एउटा कन्स्टिट्युसनल ग्यारेन्टी बोकेको एउटा राम्रो व्यवस्था, दीर्घकालीन शान्तिको लागि, पर्पेचुअल पिस, पर्पेचुअल हार्मोनीको लागि एउटा हामीलाई व्यवस्था हुनुपर्ने हो यहाँनिर। र चुनाव त आउँछ जान्छ, अब खासै हो हामी त्यति सिरियस छैनौँ, यसै कारण हाम्रो इलेक्सनको कसरत छैन। हामी चाहिँ मुद्दाको लागि, मुद्दालाई कसरी अगाडि बढाउनु, योलाई कसरी त्यो गर्ने, यो कुराहरूमा हाम्रो चर्चा परिचर्चाहरू हुँदैछ। आज पनि हाम्रो स्टेरिङ कमिटीको दोस्रो मिटिङ भयो। यसमा पनि अब सङ्गठनिक विस्तारको लागि हो, चुनाव एउटा धर्म हो, यसमा अब हामीभन्दा ज्यादा इन्ट्रेस्टेड जनता पनि छ, अरू अन्य दलहरू पनि छ, पर्यवेक्षकहरू छ, राजनीतिक समालोचकहरू छ कि सबैले भन्दैछ, अहिले सबैको मुखमा त्यही छ कि यस पालिको चुनावमा जीएनएलएफले एउटा निर्णायक भूमिका निभाउने।
बर्लिनबाट दार्जिलिङ जू आइपुग्यो 5वटा बाख्रा प्रजातिको मियामी तकिन। दार्जिलिङ जूको आदान प्रदान कार्यक्रम अनुसार नै बर्लिनबाट यी तकिन यहाँ ल्याइएको हो भने यसको साटो दार्जिलिङ जूले बर्लिन जूलाई 2वटा रेड पान्डा दिने तय गरेको छ। दार्जिलिङ जू प्रशासनले बताएअनुसार दार्जिलिङ जूलाई बर्लिनको जूबाट यी 5वटा तकिन प्राप्त भएको छ र यसको साटो बर्लिन जूलाई अर्को महिनाको अन्ततिर 2वटा रेड पान्डा यहाँबाट पठाउने निधो गरिएको छ।
आज अभी थोड़ी देर पहले ही जर्मनी से हमारे पास 5 ताकिन पहुंच चुके हैं। रास्ते में ट्रैवल करते समय करीब 28-30 घंटे लगे, जिसमें रात को कुछ समय विश्राम भी किया स्टाफ ने और एनिमल्स ने भी। एनिमल्स अभी हेल्थी हैं, बिल्कुल। रास्ते में फॉडर और पानी उनको दिया गया है और थोड़ी देर के बाद, थोड़ा हल्का ठंडा होने के बाद हम उनको उनके क्वारंटाइन केजेस में शिफ्ट कर देंगे। और ये पहली बार है इस तरह भारत में किसी जू में मिसमी ताकिन्स को ला के रखा जा रहा है। तो हम आशा कर रहे हैं कि इनका आने वाले टाइम में इनका नंबर भी बढ़ेगा। हमारे पास अभी 3 मेल और 2 फीमेल हैं हमारे पास। आने वाले टाइम में इनका नंबर भी बढ़ेगा, हाइट बढ़ेगा और ये दार्जिलिङ के लिए तो गर्व की बात है ही, दार्जिलिङ जू के लिए भी बहुत गर्व की बात है। और मैं आशा करता हूँ कि ये आने वाले समय में टूरिस्ट के लिए भी काफ़ी बड़ा अट्रैक्शन होगा।
ये तो जर्मनी का है, दार्जिलिङ का जो क्लाइमेट से एडजस्ट होगा कि नहीं सर?
हाँ, ये जो स्पीसीज़ है ये ठंडी जगह की है, पहाड़ की ही स्पीसीज़ है ये। और हाँ, अभी आज की तारीख में दार्जिलिंग में नहीं है, ये नहीं पाई जाती, लेकिन पास में भूटान में ये स्पीसीज़ पाई जाती है। तो ये इसी रीजन की स्पीसीज़ है और हमारे कलेक्शन प्लान में थी और हमने लिया इसको जर्मनी से है, जहाँ का टेम्परेचर मोर और लेस जो है मतलब ठंडा ही रहता है।
ये तो भूटान का तो नेशनल पशु है।
हाँ।
लेकिन आप लोग ने भूटान से नहीं लिया कि जर्मन से क्यों, इतना दूर से क्यों सर?
जू के बीच जो एक्सचेंज होता है, जू में जो भी एनिमल्स आते हैं उनका एक पेडिग्री का और उनके मतलब कहाँ से वो एक्वायर हुए, फिर उनके किस तरह से बच्चे हुए, वो सारा हिसाब जो है जू में रखना पड़ता है। तो जनरली भूटान में इस तरह का जू नहीं है जहाँ पे ये सारा हिसाब रख के, जहाँ पे ये सारा डिटेल्स रखी हो, इसलिए इसको जो है जर्मनी से हमने एक्सचेंज प्रोग्राम में लिया है। जर्मनी को हम एक पेयर रेड पांडा इन 5 एनिमल के बदले में देंगे।
कब देंगे सर?
अगले 1.5-2 महीने में देंगे।
इसको ऑब्जर्वेसन में कितने देर रखेंगे आप?
इनको ऑब्जर्वेसन में, जिसको हम मेडिकल की भाषा में क्वारंटाइन बोलते हैं, इनका क्वारंटाइन पीरियड करीब 28-30 दिन का रहेगा, जिसमें इनको वॉच किया जाएगा कि कोई ये एनिमल एक्लिमेटाइज हो गए हैं, कोई इनमें डिजीज़ का कोई साइन नहीं है। इन सब चीज़ों को एग्जामिन करने के बाद फिर हम इनको डिस्प्ले के लिए ओपन कर देंगे।
कैसे रखेंगे इसको? पाँच को एक ही जगह रखेंगे?
नहीं, पाँच के लिए 2 एनक्लोजर हमने सेपरेट किए हैं, तो एक एनक्लोजर में 2 रखेंगे, एक में 3 रखेंगे, इस तरह से सेपरेट करके रखा जाएगा।
तो अलग अलग?
दार्जिलिङ नगरपालिकाले कागझोडा स्थित एउटा निजी जमिनमा अब उसो मैला नफ्याँकिदिने जनता समक्ष अपिल गरेको छ। जुन जमिनमा थुप्रिएको मैला आज नगरपालिकाले हटाइदिएको छ। यसका साथै नगरपालिकाले आगामी 28 जनवरीको दिन स्थानीय क्यापिटल थिएटर हलमा सफाई विषय लिएर नै एक संगोष्ठीको आयोजना गर्ने निर्णय लिएको छ, जसमा 32वटा वार्डका प्रत्येक समाजका सभापति सचिवलाई उपस्थित भइदिने नगरपालिका अध्यक्ष प्रतिभा राईले अपिल गरेकी छन्।
विशेष त चाहिँ हामीले धेरै, हामी जब बोर्ड फर्म भयो त्यति बेलादेखिकै जब सफाइ अभियान हामीले चलायौँ र सबै ठाउँको गर्दै गर्दै जसरी हामीले भ्याटहरू हेरेर भ्याटहरू भत्काउँदै त्यहाँनिर सफा गर्दै डोर टु डोर कलेक्सनपट्टि लाग्यौँ।
त्यति बेलादेखिकै त्यो पनि हामीले सफा गर्नु ट्राई गरिरहेको थियौँ, तर त्यो म्यानुअली हुनु नसकेकोले गर्दाखेरि चाहिँ फेरि त्यो जग्गा पनि कसको रहेछ भनेर त्यो, किनभने त्यो चाहिँ झोडामा फ्याँकेको होइन, त्यो मैला चाहिँ त्यो चाहिँ भ्याकेन्ट ल्यान्डमा भएकोले गर्दा हामीले त्यो पनि खोजी गर्दै थियौँ। अनि हामीले त्यो पत्तो पनि लगायौँ। हाम्रै नगरपालिकामै उहाँ कन्ट्र्याक्टर हुनुहुन्छ हाम्रो राज लामाज्यू, उहाँको त्यो ल्यान्ड पर्दो रहेछ। उहाँसित पनि हामी बसेर सबै पारा मिलाएर जुन चाहिँ पेपरमा अस्ति हालैमा आएको थियो, त्यसको धेरै दिन अगाडि नै हामीले आजको दिन तय गरिसकेको थियौँ त्यो सफा गर्नुको लागि। किनभने त्यसको लागि चाहिँ हामी जेसिबीले नै गर्ने निश्चय गऱ्यौँ। हाम्रो एमबी सेक्सनको मेम्बर इन्चार्ज अनि कन्जर्भेन्सीको मेम्बर इन्चार्जहरू बसेर टिमै बसेर सल्लाह गरेको थियो कि यो चाहिँ म्यानुअली हुँदैन र जेसिबीले नै गरौँ। अनि अर्ली मर्निङ गराउनु पऱ्यो, किनभने बाटो ब्लक हुन्छ त्यो हाइवे भएकोले गर्दाखेरि गाडी रात दिन नै हिँडी नै रहन्छ र एकदमै बिहान आज हामीले 4:30देखिको चाहिँ त्यो सफा गरायौँ। अनि हामी त्यहाँ वरिपरिको जो पनि गाउँमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छौँ कि अब चाहिँ त्यहाँ मैला नफ्याँकिदिने, किनभने त्यहाँनिर त्यो एरियामा त यहाँबाट गएर मैला फ्याँक्ने कुरा आएन, डालीबाट आएर मैला फ्याँक्ने कुरा आएन, त्यहाँकै सराउन्डिङकोले नै फ्याँक्ने गर्छ। र अब उसो त्यहाँ मैला नफालिदिने हामी अपिल पनि गर्छौँ। अनि हाम्रो त्यो जग्गाको मालिकसित पनि बात भएको छ। मैले आज नै केही टेम्पोररी भए पनि एउटा फेन्सिङ जस्तो गरिदिने अपिल गरेको छु। सायद उहाँहरूले चाँडै गरी पनि दिनुहुनेछ। र हाम्रो मिडियाको जति पनि अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु कि हजुरहरूले पनि सबै हाम्रो जनसाधारणलाई चाहिँ एउटा जागरुक गर्ने मेसेज तपाईँहरूले पनि पुऱ्याइदिने, उहाँहरूको घर दैलोसम्म आँगनसम्म है। जसरी हामीले आफ्नो घर सफा गर्दा, घर बढार्दा आफ्नो दिदीबहिनीको आमाबाबुको जसले सफा गर्छ उनीहरूलाई माया गरेर सम्मान गरेर त्यहाँ मैला गरिदिँदैनौँ, त्यसरी नै हाम्रो त्यहाँ सफा गरेको आज बिहानको तपाईँहरूले भिडियो पनि हेर्नु सक्नुहुन्छ। बिहान 4:30मै हाम्रो सफाइकर्मीहरू पनि त हामी तपाईँहरू जस्तै नै साधारण मान्छे नै हो। उहाँहरूलाई पनि निन्द्रा लाग्छ, उहाँहरूलाई पनि जाडो लाग्छ, उहाँहरू पनि थाक्छ। तथापि अब सहर सफा राख्नुपर्छ, हाम्रो जिम्मेवारी हो, त्यो हामी मान्छौँ। आफ्नो जिम्मेवारी पुरा गर्नुको लागि आज बिहानै त्यसरी गएर गर्नुभयो, तर त्यहाँ फ्याँक्नु हुँदैन, किनभने त्यो हाइवे पर्छ। हाम्रो त्यो गाउँको वरिपरिको मात्रै मान्छे पनि त्यहाँ हिँड्दैन, हाम्रो देश विदेशबाट आउने संसारभरिको पर्यटकहरू भनौँ है, हाम्रो कस्तो कस्तो मान्छे त्यहाँबाट हिँडिरहेको हुन्छ र त्यसलाई राम्रो पनि देख्दैन। साथसाथमा स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो पनि होइन, हेल्थ एन्ड हाइजिनले गर्दा पनि त्यो अलिकति ठिक होइन। त्यहाँ बिमार भयो भने त्यहाँ वरिपरिकोलाई नै हुन्छ, छिट्टो त्यहाँ गनाएर सर्दी लाग्यो भने रुगा लाग्यो भने त्यही छेउछाउकोलाई नै लाग्छ। र त्यसले गर्दाखेरि पनि टुरिस्टको लागि मात्रै मध्यनजर नराखेर आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर राखेर चाहिँ त्यहाँ सफा राखिदिने, मैला नगरिदिने। त्यसरी नै हाम्रो जति पनि नगरपालिका क्षेत्रमा कहीँ पनि मैला नगरिदिने अपिल गर्न चाहन्छु है म दुई हात जोडेर। साथै आगामी 28 जनवरीको दिन हाम्रो क्यापिटल हलमा हामीले एउटा सफाइ सम्बन्धी वर्कसपको आयोजना गरेको छौँ। त्यो वर्कसपमा हाम्रो 32वटा समाजको प्रेसिडेन्ट सेक्रेटरी, एउटा समाजबाट दुईजना प्रतिनिधि, त्योभन्दा बेसी भयो भने सायद हामी राख्न पनि सक्दैनौँ होला, हाम्रो ठाउँको कमी हुन्छ। र प्रत्येक 32वटै वार्डमा जति पनि समाजको प्रतिनिधिहरू हुनुहुन्छ, एउटा समाजको दुईजना गरेर तपाईँहरूलाई म हार्दिक स्वागत जनाउँदछु। हजुरहरूले पनि उहाँ हामीलाई आएर केही सुझावहरू दिने, सल्लाह गर्ने, हामी कसरी अझै सफा राख्न सक्छौँ, सफाइलाई निरन्तरता दिनुको लागि के गर्नु सक्छौँ, हजुरहरूमा भएको सुझावहरू हामी कहाँ राखिदिने र हामी मिलेर दार्जिलिङलाई सफा सुन्दर बनाउँ भन्ने यो अपिल राख्दै म यहाँहरूसित एकदमै म अपिल चढाउन चाहन्छु नगरपालिकाको पक्षबाट।
पश्चिम बङ्गाल खम्बु राई सांस्कृतिक अनि विकास बोर्डका अध्यक्ष दीपराज राईको नेतृत्वमा हिजो खम्बुहरूले ब्रिगेड मैदानमा सहभागिता जनाएका थिए। यस समय खम्बु राईका लगभग 400 जना सदस्य सामेल रहेको जानकारी गराइएको छ। दीपराज राईले राज्यकी मुख्यमन्त्रीले खम्बु विकास बोर्ड गठन गरिदिएर आफ्नो विकास आफै गर्ने मौका दिएको कारण नै मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गर्न यति धेरै सङ्ख्यामा खम्बु राईहरू ब्रिगेड झरेको पनि बताएका छन्। खस भारतीय हितकारी सम्मेलन नागरी फार्मको चुनावी सभा आज सम्पन्न भयो। यसै अवसरमा सम्मेलनले नर्सरीदेखि नवौं श्रेणीसम्मको वार्षिक परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाएको थियो।